आज मार्च 16, 27 वर्षपछि है हामी +2 सँगै पढेको। कति 2054 साल, 54 साल, 53 र 54 सालको ब्याच हामी नेपाल सँगै पढेको।
53 54।
मेरो राधा बानिया साथीसँग 27 वर्षपछिको भेट। अनि सबै फ्यामिलीसँग भेटघाट, फुपू दिदी, आन्टी, भाउजू चाहिँ भित्र जानुभएको छ।
आन्टी
रमाइलो लागिरहेछ, कस्तो बिलिभै भएको छैन कि साथी यसरी 27 वर्षपछि भेट होला भनेर।
भित्रै जा, भित्रै किचनमा जा।
अर्को साथी चाहिँ भेट हुन पाएन, बिजी भएर। बुहारी चिया बनाउँदै हुनुहुन्छ, मेरो साथीको बुहारी, मेरो पनि बुहारी। पहिलोचोटि भेटघाट है हजुर र मेरो।
फर्स्ट टाइम है, फर्स्ट टाइम त हो नि हामीहरू त।
फर्स्ट टाइम हो त नि। भाइ त सानो थियो, कति वर्ष थियो, 5-6 मा पढ्थ्यो होला।
हजुरहरूको साथसाथै 27 वर्षमा भेट भयो भनेपछि हामी चाहिँ के रमाइलो लाग्यो, खुसी लाग्यो, भेटिएर भेटेर खुसी लाग्यो।
अनि मेरो बिहा गरेको छ। मलाई पनि एकदम रमाइलो लाग्यो है यसरी भेट हुन। बिट्स रहेछ, म नेपाल आएपछि बिट्स पहिलोचोटि देखाएँ होला।
हो र?
त्यति बस्न पाएको छैन, थाहा नै छैन क्या।
कसरी मिठो पऱ्यो होला चियाकै मैले।
स्वाद मिठो लागेन कालो सागको?
हजुर, कस्तो कस्तो लाग्यो। रस हाल्ने कालो न कालो खाना नै अर्को साग जस्तो होइन रहेछ।
होइन रहेछ है।
मम्मीको साथी बसेन, गफ गर्दै बाबासँग गफ गर्दै यहाँ
पर्दैन, पर्दैन के बस्नु पर्दैन।
लै गफ गर्नुहुन्छ।
एकछिनमा आउँछु के।
एकछिनमा आउँछु।
कोसँग गफ गर्ने होस् या त्यो ढ्याङढ्याङ नगर्छु नि, कोसँग गफ गरे?
बाबासँग गफ रातु र अमेकसँग बाबासँग दुइटै, एउटा पापा हुन्छ, एउटा रातु हुन्छ, एउटा अमेक हुन्छ। म पनि घरमै हुन्छु के क्यान बाबा।
क्यानाडाको घरमा।
क्यानाडाको घरमा
अनि ढ्याङढ्याङ नगर्छु पहिला म आन्टीको सुन्दिनँ फेरि के। अनि त्यसपछि को को छ घर?
अनि
कोही पनि छैन, अर्को कोही पनि।
दिन्छु नि।
मेरो कहाँ के छ भने?
हो कहाँ के छ भने? ए ल भयो भयो, ए ल बाबुको पो हो त भाँडाकुँडा।
बाटोभरि आएर हामीलाई भने।
कहाँ छ के भन्नु? यहाँ ल बाबु भाँडाकुँडा हो।